नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म सुभाष नेपाल। सुरुमा मूल खबर। तरलता अभावप्रति संसदीय समितिको चासो, समाधानका लागि एक साताभित्र प्रतिवेदन पेश गर्न राष्ट्र बैंकलाई निर्देशन। अनुगमनको विरोधमा कालीमाटी तरकारी बजारका व्यवसायी आन्दोलित, तरकारी तथा फलफुल बजार ठप्प। र मंगलबार सेयर बजारमा परिसूचक नेप्सेमा गिरावट, कारोबार रकम पनि घट्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मालपोत कार्यालयभित्र रहेका लेखापढी व्यवसायीका कार्यालय 15 दिनभित्र हटाउन निर्देशन दिएको छ। मन्त्रालयको सुधार कार्य योजना सार्वजनिक गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले लेखापढी व्यवसायीहरूले अनिवार्य रूपमा परिचय पत्र लगाएर मात्र मालपोत कार्यालयमा जान पाउने नियम बनाइएको पनि जानकारी दिइन्। मन्त्री अर्यालले कृषियोग्य जमिनलाई जोगाउन किता काटलाई व्यवस्थित बनाउने बताइन्।
जनतालाई जे अप्ठ्यारो परिरहेको छ त्यो जनताको अप्ठ्यारो पनि फुकाउने र यो कित्ता काटमा धेरै मिसयुज नहोस्, अनियमितता नहोस् भन्ने कुरालाई हेक्का राखेर अब मन्त्रालयले पनि थप अनुसन्धान गर्दै।
सहकारी विकासलाई सरकारले प्राथमिकतामा राखेर कार्ययोजना बनाएको उनको भनाइ थियो। प्रधानमन्त्री केपी ओलीले नेपालमा जस्तो थोरै कर संसारमै नभएको बताएका छन्। मंगलबार विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले नेपालमा जति थोरै कर, सस्तो बजार र मूल्य संसारमै नभएको बताएका हुन्। उनले करका विषयमा भ्रम र अफवाह फैलाउन केही व्यक्ति र समूह सक्रिय भएको आरोप समेत लगाए।
कारोबारमा लगायो होला, तर के साइकललाई गएर कसको साइकल छ भनेर कर लगाएको हो र? साइकल पसललाई कर लगायो भने ल साइकललाई कर लगायो भने केलाई लागेको छैन अहिले कर? साबुनमा लागेको छैन, तेलमा लागेको छैन, रसमा लागेको छैन, केमा चाहिँ कर लागेको छैन?
सबै थोकमा कर बढेको भनेर सनसनीपूर्ण हल्ला फैलाउने काम भइरहेको भन्दै प्रधानमन्त्री ओलीले वास्तविकता त्यस्तो नभएको दावी समेत गरे।
कर बिना त मान्छेले
उनले संविधान अनुसार नै स्थानीय तहलाई पनि कर लगाउने अधिकार दिइएको बताए। उनले जनताले धान्ने गरी कर लगाउन स्थानीय तहलाई निर्देशन पनि दिए। महँगी कर वृद्धि र बलात्कारको घटना नियन्त्रणको माग राख्दै सुनसरीको इटहरीमा युवाहरूले सांकेतिक विरोध जनाएका छन्। इटहरी मुख्य चोक क्षेत्रमा युवाहरूले हातमा साङ्लो बाँधेर विभिन्न माग राखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। मौन जुलुस निकालेका युवाहरूले बलात्कारीलाई कारवाही गर, मूल्य वृद्धि फिर्ता गर, जनताको ढाड सेक्ने गरी लगाइएको कर खारेज गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। सांकेतिक विरोध जनाउने क्रममा युवाहरूले करले जनतालाई पारेको प्रभाव दर्शाउने चित्रसहितको प्लेकार्ड बोकेर कर वृद्धिको खिल्ली उडाउने कार्य समेत गरेका थिए। विरोधमा उत्रिएका युवाहरूले कर वृद्धि गरे पनि जनताका आधारभूत सुविधाका कामहरूमा खर्च नगरेको आरोप लगाए। कर बढाएर मुख्यमन्त्री र मन्त्रीहरूको लागि महँगो गाडी किन्ने काम गर्नु हुँदैन भनेर समेत युवाहरूले खबरदारी गरे। सहरी क्षेत्र मात्र नभएर ग्रामीण क्षेत्रका महिलाहरूमा समेत सौन्दर्यताका लागि ब्युटी पार्लर जाने क्रम बढिरहेको समयमा पूर्वी नेपालमा सौन्दर्य कलातर्फ महिलाहरूको आकर्षण बढ्न थालेको छ। सौन्दर्यताका लागि महिलाहरू ब्युटी पार्लरमा जानेदेखि वैदेशिक रोजगारीमा समेत सौन्दर्य कला सिकेका महिलाहरूको माग बढी हुने गरेको कारण समेत ब्युटी पार्लर कला सिक्नेतर्फ महिलाहरूको आकर्षण बढ्न थालेको हो। पूर्वी नेपालका सहरी क्षेत्रमा सञ्चालनमा रहेका ब्युटी पार्लरहरूमा सौन्दर्य कला सिक्न ग्रामीण क्षेत्रदेखि पहाडी क्षेत्रसम्मका महिलाहरू आउने गरेका छन्। पूर्वको प्रमुख सहरका रूपमा रहेको इटहरी क्षेत्रमा सौन्दर्य कला सिकाउनेदेखि लिएर महिलाहरूलाई सुन्दर बनाउने 200 भन्दा बढी सङ्ख्यामा ब्युटी पार्लरहरू रहेका छन्। इटहरीमा सञ्चालित प्राय सबै ब्युटी पार्लरमा सौन्दर्य कला प्रशिक्षण समेत हुने गरेको छ। इटहरीमा सञ्चालित ब्युटी पार्लरहरूमा आधारभूत ज्ञानदेखि लिएर डिप्लोमा तथा विशेष कक्षाहरू समेत सञ्चालन हुने गरेको इटहरीमा रहेको पेस्को मेकअप स्टुडियोकी सञ्चालिका मनिता तामाङ बताउँछिन्।
टाढा टाढाबाट पनि आउनुहुन्छ सिक्नका लागि एडभान्स कोर्स, बेसिक कोर्स र हाम्रो पुरानो स्टुडेन्टहरू पनि अहिले नयाँ कोर्सहरू सिक्न आइराख्नु भएको छ।
सौन्दर्यता सम्बन्धी तालिम लिन आउनेहरूमा व्यवसाय सञ्चालन गर्ने लक्ष्य राखेका वैदेशिक रोजगारीमा जानेदेखि आफ्नै आन्तरिक प्रयोजनका लागि सिक्न आउनेहरू समेत रहेका छन्। सौन्दर्य कला तालिमका सहभागीहरू समेत व्यवसाय सञ्चालन गर्न सकिने लक्ष्य लिएर आएको बताउँछन्। मंगलबार सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 55,800 रुपैयाँमा कारोबार भएको फाइनगुल मंगलबार स्थिर रहँदै प्रति तोला 55,800 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 55,500 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी भने 5 रुपैयाँले घटेर प्रति तोला 720 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गुलको मूल्य 47,840 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,585 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
गुराँस लाइफ इन्सुरेन्सको कुल बीमा शुल्कमा 26.85%ले वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको चौथो त्रैमासमा 1 अर्ब 20 करोड 88 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन गरेकोमा 1 अर्ब 53 करोड 34 लाख रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षमा गुराँसको खुद नाफा 5 करोड 72 लाख रुपैयाँ रहेको छ। कम्पनीले खुद बीमा शुल्क भने 1 अर्ब 45 करोड 34 लाख रुपैयाँ सङ्कलन गरेको छ। 59 करोड 40 लाख रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीको जीवन बीमा कोषमा 4 अर्ब 27 करोड 40 लाख रुपैयाँ, जगेडा कोषमा 24 करोड 59 लाख रुपैयाँ र महाविपत्ति कोषमा 3 करोड 2 लाख रुपैयाँ सञ्चित छ। कम्पनीको प्रतिशेयर नेटवर्थ 146 रुपैयाँ 49 पैसा र मूल्य आम्दानी अनुपात 89.81 गुणा बढी छ। प्रोग्रेसिभ फाइनान्सले भदौ 5 देखि 281% हकप्रद सेयरको बिक्री खुल्ला गरेको छ। फाइनान्सको हकप्रद सेयरमा गत साउन 22 गतेसम्म कायम रहेका सेयरधनीहरूले आवेदन गर्न पाउनेछन्। कम्पनीले हकप्रद निष्कासनको लागि साउन 23 गते बुक क्लोज गरेको छ। लगानीकर्ताले असोज 8 गतेसम्म हकप्रद भर्न सक्नेछन्। फाइनान्सले 1 बराबर 2.81 किताको अनुपातमा 59 करोड 1 लाख रुपैयाँ बराबरको 59,01,000 किता हकप्रद सेयर निष्कासन गरेको छ। राष्ट्र बैंकको निर्देशन अनुरूप फाइनान्सलाई 80 करोड रुपैयाँ चुक्ता पुँजी कायम गर्नुपर्ने भएपछि कम्पनीले भारी मात्रामा हकप्रद बिक्री गर्न लागेको हो। कम्पनीको हाल कायम 21 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ। हकप्रदपछि 80 करोड रुपैयाँ चुक्ता पुँजी नाग्नेछ। गत आर्थिक वर्षमा 35,47,000 रुपैयाँ नाफा कमाएको फाइनान्सको प्रतिसेयर आम्दानी 1 रुपैयाँ 69 पैसा र प्रतिसेयर नेटवर्थ 105 रुपैयाँ 70 पैसा रहेको छ। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले असोज 5 गते विशेष साधारण सभा बोलाएको छ। विशेष साधारण सभामा 50% हकप्रदको प्रस्ताव प्रस्तुत गरिनेछ। साउन 29 गते बसेको सञ्चालक समितिको बैठकले पुँजी वृद्धि गर्न विशेष साधारण सभा डाकेको हो। लघुवित्तको चुक्ता पुँजी 65 करोड 50 लाख रुपैयाँ रहेको छ भने हकप्रद निष्कासनपछि 98 करोड 25 लाख रुपैयाँ पुग्नेछ। कम्पनीले साधारण सभा प्रयोजनका लागि भदौ 18 गतेदेखि असोज 6 गतेसम्म बुक क्लोज गर्ने भएको छ। लुम्बिनी विकास बैंकले बुधबारदेखि 3,62,436.44 किता संस्थापक सेयर लिलामी गर्ने भएको छ। बैंकले यसअघि पनि संस्थापक सेयर लिलामीमा ल्याएको थियो, तर त्यो बेला संस्थापक सेयरधनीले सबै सेयर नकिनेपछि अहिले सर्वसाधारणले पनि भर्न मिल्ने गरी लिलामी गर्न लागेको हो। बैंकले बिक्री प्रबन्धक विभोर क्यापिटललाई नियुक्त गरेको छ। न्यूनतम 100 कितादेखि अधिकतम सबै किताका लागि आवेदन दिन सकिनेछ। गत आर्थिक वर्षको चौथो त्रैमासमा लुम्बिनीले 40 करोड 17 लाख 30 हजार रुपैयाँ खुद नाफा कमाएको छ। बैंकको प्रतिसेयर आम्दानी 18 रुपैयाँ 48 पैसा र प्रतिसेयर नेटवर्थ 152 रुपैयाँ 84 पैसा रहेको छ।
संसदीय समितिले तरलता अभाव समस्या समाधानको उपाय खोजी गरी एक साताभित्र प्रतिवेदन पेश गर्न नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको छ। 2 वर्षदेखि बैंकिङ प्रणालीमा लगानी योग्य पुँजीको अभाव हुन थालेको भन्दै समितिले तरलता समस्या समाधानको उपायसहित योजना ल्याउन निर्देशन दिएको हो।
समितिले बैंकको क्षेत्रगत कर्जा लगानी, 5 वर्षसम्मको निक्षेप परिचालन, कर्जा लगानी र नाफाको विवरण, कर्जा र निक्षेपको औसत अवधि, मर्जरको प्रभाव र दीर्घकालीन पुँजीको विवरण बुझाउन पनि निर्देशन दिएको छ। पछिल्ला 2 वर्ष यता बैंक तथा वित्तीय संस्थामा लगानी योग्य पुँजीको समस्या बढ्दै गएपछि अर्थ समितिले यसको समाधान खोजेको हो। बैठकमा समितिका सदस्य पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सबै स्थानीय तहमा बैंक तथा वित्त क्षेत्रको पहुँच पुर्याउनु पर्नेमा जोड दिए। त्यस्तै नेकपा सांसद एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले मुलुकको आर्थिक वृद्धि दर हासिल गर्नका लागि राष्ट्र बैंकको भूमिका महत्त्वपूर्ण हुने भन्दै यसमा राष्ट्र बैंक स्पष्ट हुनुपर्ने उल्लेख गरे।
ब्याज दरलाई हामीले नघटाइकन सामान्य अथवा ठुला रूपमा व्यापार गर्न चाहनेहरूलाई पनि यसले समस्या आएको छ। अझ सादा भाषामा भन्नु हो भनेदेखि हामीले ऋणीलाई दिने जुन ब्याज दर छ त्यो ब्याज दर घटाउने बारेमा राष्ट्र ब्याङ्कको के सोचाइ छ?
दीर्घकालीन प्रकृतिको ब्याज दरमा कमी ल्याउने, कमी त ल्याउने तर कसरी ल्याउने, कस्तो योजनाका साथ ल्याउने, कहिलेसम्म ल्याउने, त्यसका बारेमा पनि राष्ट्र ब्याङ्कसँग केही कुरा छ कि?
त्यस्तै समितिका सदस्य महेश बस्नेतले नेपालमा कालोधन कारोबार बढ्दै गएको भन्दै नोटबन्दीको प्रस्ताव गरे। बैठकमा समितिका सदस्य नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले वाणिज्य बैंकलाई सबै स्थानीय तहमा पुर्याउनका लागि पूर्वाधार निर्माणका लागि छलफल भइरहेको जानकारी दिए।
अब हामीले कुनै पनि हालतमा ब्याङ्क र वित्तीय संस्थालाई भनेका छौँ र हामीले यो भन्न के सक्दैनौँ भने जसरी भए पनि जा भन्ने कुरो त भएन। त्यसले गर्दाखेरि पूर्वाधार निर्माणको लागि र उसको लागि नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग कुरा पनि भइरहेको, त्यसबाट पनि सहयोग भएर प्रविधिको पनि चाहियो, सुरक्षा पनि चाहियो। त्यसै खाली चोरमा गएर राख भन्न पनि हामीले कसरी, किन पब्लिकको पैसा लैजाने हो वाणिज्य ब्याङ्कले त सबै।
नेपालले नोटबन्दी संवेदनशील विषय भएको भन्दै यस विषयमा अहिले सोच्न नहुने गभर्नर नेपालको भनाइ थियो। उनले भारूको नोटबन्दीले अन्तर्राष्ट्रिय विश्वसनीयता गुमाएको भन्दै उनले नेपालमा नोटबन्दी गर्ने बेला आइ नसकेको स्पष्ट पारे।
सरकारी अनुगमनमा अवरोधका साथै टोलीलाई नै बन्धक बनाएको कालीमाटी तरकारी बजारका व्यवसायीले आज बजार नै बन्द गराएका छन्। अर्कातिर व्यवसायीले मनपरी गर्न थालेको भन्दै तत्कालै बजार सुचारू नगरे कालीमाटी बजारमा सिधै आई तरकारी र फलफुल बिक्री गर्न किसानलाई आह्वान गर्ने तयारी भइरहेको छ।
कालीमाटी तरकारी तथा फलफुल बजारका व्यवसायीको उग्रता दिनानुदिन बढ्दो छ। सोमबार अनुगमनमा अवरोधका साथै टोलीलाई नै बन्धक बनाएका व्यवसायीले मङ्गलबार बजार नै ठप्प पारेका छन्। सरकारी पक्ष र व्यवसाय बीचको यो विवादले मङ्गलबार तरकारीको खुद्रा मूल्य बढेको छ। कालीमाटी तरकारी बजार बन्दको फाइदा उठाउँदै अन्य थोक बजार र खुद्रा व्यवसायीले तरकारीको मूल्यमा मनोमानी गरेका छन्।
हिजो एउटा गाडी समाउँदै आज पुरै व्यवसाय ठप गर्नुभन्दा त्यसलाई अल्टिमेटम दिनु, यो हामीलाई मर्का छ भनेर राज्यसँग जानु, केही समय वार्ताको समय दिनु र हामी यो पछि यो गर्न बाध्य छौँ नभनिकन हिजोदेखि आज एक्कासी बन्द गर्नु व्यवसायको पनि एउटा गैर जिम्मेवारीपन मान्छु मैले।
बन्दकर्ताले भने अनुगमन टोलीलाई अवरोध र बन्धक बनाएको आरोपमा पक्राउ परेका नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घका महासचिव भरत प्रसाद खतिवड़ालाई तत्काल रिहा गर्न माग गरेका छन्। उनीहरूले सरकार किसान मारा भएको आरोप समेत लगाएका छन्।
पहिले राज्यले व्यवस्थापन गर्नु पर्यो। राज्यले व्यवस्थापन गरिसकेपछि हामी आउँछौँ, करको दायरामा ल्यायो, हामी आयौँ, प्यान नम्बर चाहिन्छ भन्यो, हामी प्यान नम्बरमा पनि आयौँ। अब के चाहियो?
आजको वार्ता सफल भएन भने सम्भव भोलि पनि यो बजार चाहिँ बन्द हुन्छ।
यता कालीमाटी तरकारी बजारकै कतिपय व्यवसायीले एक व्यक्तिका कारण आम उपभोक्तालाई असर पार्न नहुने भन्दै बन्दको विरोध गरेका छन्।
जसको नाममा पसलै छैन ऊ पसल बन्द गर, पसल बन्द गर, टोकरी लात्ताले हान्दै हिँड्ने, अर्का तरकारी पोख्दै हिँड्ने। एउटा राज्यले एउटा व्यक्तिले गर्दाखेरि हामी चाहिँ करोडौँजनाको चाहिँ 1 करोड जनताको चाहिँ के अरे जिम्मेवारी हामीको हो र हाम्रो त पेसा हो, हामी पेसा गर्ने हो।
कालीमाटी क्षेत्रको नियमन तथा व्यवस्थापकीय जिम्मेवारी पाएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले व्यवसायीले तत्कालै बजार खुल्ला नगरे बुधबारदेखि किसानलाई कालीमाटी बजारमा बेचबिखन गर्न आह्वान गर्ने बताएको छ।
एकचोटि उहाँहरूसँग बसेर अनि मन्त्रालयमा बसिसकेपछि अब के गर्ने, सार्वजनिक रूपले किसानले चाहिँ आह्वान गर्न पनि हुनु पनि सक्छ।
सरकार र व्यवसाय बीचको विवादका कारण किसान र उपभोक्ता दुवै मारमा परेका छन्। तर तरकारी बजारको अनियमितता अन्त्य गर्ने प्रतिबद्धता सरकारले पटक पटक जनाए पनि ती सबै प्रतिबद्धता औपचारिकतामै सीमित रहेको छ।
हेपिएको बालीको रूपमा चिनिने कोदो रोपाई पछिल्लो समय बढ्न थालेको छ। सिँचाइ नभएका सुक्खा ठाउँ र भिरालो जग्गामा पनि फल्ने भएकाले पहाडी क्षेत्रको मुख्य बाली बनेको कोदो पछिल्लो समय स्वास्थ्य र पौष्टिकताको रोजाइ बन्न थालेको छ।
पहाडी भेगका लागि कोदो मुख्य बाली मध्येको एक हो। सिँचाइको व्यवस्था नभएका अधिकांश पहाडी क्षेत्रमा पहिलो बाली मकै र दोस्रो बालीका रूपमा कोदो रोपिन्छ। उदयपुरको पहाडी क्षेत्रमा यति बेला कोदो रोप्ने चट्टारो बढेको छ।
साउनमा मकै पाकिन्छ। मकै पाकेपछि हामीले के गर्छ, कोदो रोप्ने काम गर्छौँ। यो कोदो चाहिँ हाम्रो अब कार्तिकदेखि हामीले पाक्ने हुन्छ।
धान जस्तै ब्याडबाट बिउ उतारेर कोदो रोप्ने कृषकहरूको शैली पनि आआफ्नै देखिन्छ। कोही रोप्दै पछि सर्छन् त कोही अगाडि बढ्छन्। बेसीको दाँजोमा लेकमा केही ढिलो रोपिने कोदो पाक्दा पनि ढिलै पाक्छ। बेसीमा जेठ असारमा रोपिने कोदो लेकमा भने साउनदेखि रोप्न सुरु गरेर केही ठाउँमा भदौमा पनि जारी छ। ढिँडो र रोटी खानका लागि मात्रै होइन, अहिले स्वास्थ्य र पौष्टिकका लागि पनि कोदोको परिकार खोज्ने र रोज्नेहरूको जमात गाउँदेखि सहरसम्म बढ्दो छ।
रूपन्देही सैना मैनाका प्रेमसागर पौडेल व्यावसायिक रूपमा उन्नत जातको बाख्रा पालन गरेर यस क्षेत्रकै नमुना कृषक बनेका छन्। विभिन्न पेसा अँगालेका प्रेमसागर अहिले बाख्रा पालन व्यवसायमा रमाएका छन्। यो बाख्रा पालन केन्द्र विभिन्न गाउँको लागि उन्नत जातको बाख्रा भित्राउने केन्द्र समेत बनेको छ।
2069-70 सालमा 25वटा बाख्राबाट यो व्यवसाय सुरु गरेका उनको सैनामैना सामुदायिक बाख्रा पालन फर्ममा अहिले 13 प्रजातिका 350वटा बाख्रा छन्, जसमध्ये 6वटा नस्ल सुधारका ठूला बोका र 70वटा पाठापाठी छन् भने अरू माउ र पाठीहरू रहेको प्रेमसागर बताउँछन्।
तर हामीले एकदम सस्तो मूल्यमा दिन्छौँ किसानलाई, 20 किलो एभरेज। अब यो ठुलो ठुलोवाला अस्ट्रेलियन बिटल बाख्रा हो, छोटो कान भएको बारी हो यो। हामीले सुरुमा 25वटा लोकल माउहरू र एउटा बोयर बोकाबाट हामीले सुरु गरेका थियौँ। त्यसपछि बाख्राको सङ्ख्या थपिँदै अब यिनीहरूको नस्ल सुधार गर्दै नयाँ नयाँ पुस्ताहरू निकालेर अहिले हामी कहाँ 93% सम्मको बोयर बाख्राहरू हामी कहाँ निस्किन्छ र अहिले साना ठुला गरेर 350 जति बाख्रा।
सुरुमा परोहवा उच्च माविको 6 बिघा जग्गा भाडामा लिएर बाख्रा पालन व्यवसाय सुरु गरेका पौडेलले अहिले स्थानीय किसानको जग्गा भाडामा लिएर 10 बिघामा आफ्नो बाख्रा पालन व्यवसाय साथै गाई पालन र घाँस खेती गरेका छन्।
अब पर्न त अब एउटालाई हामीले ल्याउँदाखेरि 3 लाख 3.5 लाखसम्मै पर्छ।
उनी कहाँ अहिले 10वटा गाई र 47 प्रकारका घाँस मात्र होइन 2 देखि 3 लाख रुपैयाँसम्म पर्ने उन्नत जातका बाख्रा समेत रहेका छन्।
करिब करिब 10 बिघा चाहिँ जमिन लिजमा लिएका छौँ र यसमा 47 किसिमको हामीले घाँस खेती गर्छौँ। हामीसँग डाले घाँस, भुइँ घाँस, बहुवर्षे घाँस, सिजनल घाँस।
प्रेमसागरलाई बाख्रा पालन प्रेरणा दिने तत्कालीन परोहवा उच्च मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबली चौधरी पनि निकै खुसी छन्। 25वटा बाख्राबाट सुरु भएको यो व्यवसाय निकै राम्रो भएकोमा खुसी लागेको बताउँछन्।
यो क्षेत्रमै एउटा एक किसिमले चाहिँ नि एकदमै राम्रो कामको सुरुवात गर्नुभएको छ।
करिब 2 करोडको लगानीमा सञ्चालित यो फर्म अहिले धेरै किसान र प्राविधिकका लागि अवलोकन स्थल समेत बनेको छ। आफ्नो व्यवसायमा सन्तुष्ट रहेको बताउने उनी कामदारको अलि समस्या रहेको बताउँछन्।
मंगलबार सेयर बजारमा नेप्से परिसूचक घटेको छ। आकर्षक नाफा कमाएको वित्तीय विवरणले बजारमा प्रभाव पार्न नसकेपछि धेरै लगानीकर्ता अन्यलमा परेका छन्। बजारलाई यति बेला चर्को बैंक ब्याजदर, अधिक आपूर्ति, अस्थिर नीति अनि लगानीकर्ताको नकारात्मक मनोवृत्तिले असर गरिरहेको छ, जसले गर्दा सेयर बजार घटेको छ।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से बजार खुलेदेखि उतार चढाव हुँदै घटेर बन्द भएको छ। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। मंगलबार 4.18 अङ्कले घटेर परिसूचक नेप्से 1183.89 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.83 अङ्कले घटेर 249.92 अङ्कमा बन्द भएको छ। गत वर्षको वित्तीय विवरण सार्वजनिक भइसकेको र लाभांश घोषणा गर्ने क्रम चल्दै गर्दा कम्पनीहरूले बोनस भन्दा पनि नगदमा जोड दिएपछि लगानीकर्ताहरू बजारप्रति त्यति आशावादी हुन सकेका छैनन्। मंगलबार 161 कम्पनीको 17,95,58,930 रुपैयाँ भन्दा माथिको 5,70,173 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका व्यापार, जलविद्युत, निर्जीवन बीमा अन्य समूह बाहेक सबै समूहमा गिरावट आएको छ। बैंकिङ, होटल, विकास बैंक, फाइनान्स, जीवन बीमा, लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। ग्लोबल आइएमई बैंकको 1 करोड 16 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि साल ट्रेडिङ कर्पोरेसनका लगानीकर्ताले भने झण्डै 5%ले कमाएका छन्। गोर्खाज फाइनान्सका लगानीकर्ताले भने झण्डै 5%ले गुमाएका छन्। लाभांशको समय नजिकिँदै गर्दा बजारले ग्रीन सिग्नल देखाउन सकेको छैन। निरन्तर घटेर लगानीकर्तालाई निराश बनाएको बजारमा फेरि पनि नाफा सुरक्षित गर्ने होडबाजी चल्दा बजारले नकारात्मक बाटो समातेको छ। अर्कातर्फ चुक्ता पुँजी पुगेको अवस्थामा नयाँ मोडलमा वित्तीय विवरण सार्वजनिक गरेका वाणिज्य बैंकहरूले दिने लाभांश के कस्तो हुने हो भन्ने दुविधा हुँदा लगानीकर्ता पर्ख र हेरको रणनीतिमा रहेका छन्।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्दछ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।